आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
निराशा सैतानको हतियार। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा निराशाको विषयमा एउटा शक्तिशाली वचनका साथमा आएकी छु र यो शक्तिशाली छ किनभने मेरो लागि यो निकै व्यक्तिगत कुरा हो। जब म शैतानले मलाई कमजोर पार्न थिच्न सक्ने कुनै बटनको बारेमा सोध्छु, त्यो हो निराशा। कहिलेकाहीँ म पवित्र आत्माको आशिषले भरिएका प्रभुका कामहरू गरिरहेकै समयमा पनि निराश महसुस गर्न पुग्छु। सायद व्हिलचेयरमा बसिरहँदा मेरो कम्मरको पीडा सुरु हुन्छ वा मेरो पक्षघातका कारण मलाई सास फेर्न गाह्रो र अप्ठ्यारो हुन्छ, मलाई मूर्छित होला जस्तो हुन्छ र मैले पुरा गर्ने आशा राखेका सबै कामहरू सकाउन सक्दिनँ। अनि अचानक मेरो मनमा विचार आउँछ, के अर्थ छ र, प्रयास नै किन गर्नु, म त हार मार्न तयार भइसके, आदि आदि। अनि थाहा छ, म मात्र यस्तो महसुस गर्ने व्यक्ति होइन। एज्रा 4 अध्यायले परमेश्वरका मानिसहरूका विरुद्धमा शैतानले प्रयोग गर्ने रणनीतिको वर्णन गर्दछ। त्यो रणनीति हो मानिसहरूलाई निराश पार्नु र तिनीहरूलाई डराउनु, तिनीहरूका विरुद्धमा काम गर्नु र तिनीहरूका योजनाहरूलाई विफल पार्नु। ओहो, एज्रा 4 अध्यायमा ठ्याक्कै यही कुरा लेखिएको छ। मेरो र तपाईँको विरुद्धमा शैतानको रणनीति यही नै हो, तपाईँलाई निराश पार्नु र डराउनु, तपाईँको विरुद्धमा काम गर्नु र तपाईँका योजनाहरूलाई विफल पार्नु। शत्रुले तपाईँलाई एक्लो बनाउन र परमेश्वरका बाँकी सन्तानहरूबाट अलग गर्न चाहन्छ। ऊ चाहन्छ कि तपाईँले आफ्ना प्रयासहरू व्यर्थ भएका छन् र तपाईँको जीवन निरर्थक छ भन्ने महसुस गर्नुहोस्। मलाई थाहा छ कि मैले आफूलाई यो कुरा सम्झाउन बाध्य पार्नुपर्छ कि निराशा नै त्यो विशेष बटन हो जुन शैतानले हरेक पटक मेरो विरुद्धमा प्रयोग गर्नेछ र हामी उहाँलाई हामीलाई एक्लो पार्न वा निराश बनाउन दिन सक्दैनौँ, होइन र? अनि म सन् 1930को दशकमा पश्चिम अफ्रिकामा सेवा गर्ने एक बेलायती मिसनरी डोरोथी विलियम्सको यो कथाद्वारा यसलाई अझ जोड दिन चाहन्छु। डोरोथी वेल्स क्षेत्रकी एक नर्स थिइन् र उनले मिसन क्षेत्रमा अफ्रिकन नर्सहरूलाई तालिम दिएर आफ्नो समय बिताइन्। यसले उनको देशमा रहेको मिसन बोर्डलाई अचम्ममा पारेको थियो, किनभने डोरोथी शारीरिक रूपमा निकै कमजोर थिइन्। उनीहरूले त डोरोथी अफ्रिकामा काम गर्दै 1 वा 2 वर्षभन्दा बढी टिक्न सक्दिनन् भन्ने सोचेका थिए। तर परमेश्वरको मद्दतले उनले आफ्ना सीमितताहरूबाट निराश हुन अस्वीकार गरिन्। यसले उनी मातहतका ती युवा अफ्रिकन नर्सहरूलाई प्रेरित गर्यो जो प्राय आफ्नै गरिबी र साधन स्रोतको कमीले गर्दा निराश हुने गर्दथे। वास्तवमा एक दिन एक युवा अफ्रिकन नर्सले शल्यक्रियाका औजारहरूको ट्रे बोकिरहेकी थिइन् र डोरोथीले आफ्नी विद्यार्थीको आँखामा उदासीपन देखिन्। ओहो म्याम, मलाई आज धेरै डर लागिरहेछ। जसको जवाफमा डोरोथीले भनिन्, नानी, तिम्रो ट्रेमा भएका यी टल्कने औजारहरूलाई हेर त। ती वृद्धा मिसनरीले सबैभन्दा धारिलो तिखो भएको औजार उठाइन् र थपिन्, शैतानसँग पनि औजारहरूको एउटा ट्रे छ र त्यसमध्ये सबैभन्दा बढी टल्कने र धारिलो तिखो हतियार भनेको निराशाको हतियार हो। यो यसकारण तिखो छ किनभने उसले यसलाई धेरै पटक प्रयोग गर्छ। त्यो विद्यार्थी नर्स मुस्कुराइन्, लजाइन् र त्यसपछि नयाँ सङ्कल्पका साथ आफ्नो बाटो लागिन्। अनि आज तपाईँ पनि नयाँ सङ्कल्पका साथ अगाडि बढ्न सक्नुहुन्छ। जब तपाईँ निराश महसुस गर्नुहुन्छ, सम्झनुहोस् कि बाइबलले 112 पटक दोहोऱ्याएको छ, नडराऊ। अनि हाम्री मिसनरी मित्र डोरोथीले थप्ने थिइन्, निराश नहौ। सुन्नुहोस् मित्र, तपाईँसँग आफ्नै टल्कने र धारिलो तिखो हतियार छ। त्यो हो परमेश्वरको वचन। हिब्रू 4 अध्यायले भन्छ कि यो कुनै पनि दुई धार भएको तरबारभन्दा बढी धारिलो छ। त्यसैले आफ्नो शत्रुको विरुद्धमा यसलाई बारम्बार प्रयोग गरेर यसलाई धारिलो राखिरहनुहोस्। शैतानलाई सँगै विश्वासीहरूबाट तपाईँलाई अलग वा एक्लो महसुस गराउन नदिनुहोस्। शत्रुका चालहरू जुन उसले एज्रा 4 अध्यायमा परमेश्वरका मानिसहरूका विरुद्ध प्रयोग गरेको थियो, त्योप्रति आफ्ना आँखाहरू खोल्नुहोस्। शैतानका रणनीतिहरूलाई पहिचान गर्नुहोस् र तपाईँको जीवनमा उहाँका प्रयासहरूलाई खण्डन गर्नुहोस्, किनकि एक्लोपन र निराशा दुःखका दिदीबहिनी हुन्। तिनीहरू एउटा खतरनाक जोडी हुन्। त्यसैले सचेत र सजग रहनुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।